हर्क साम्पाङजीको डिक्सनरीमा असम्भव भन्ने शब्द छैन भन्ने कुरा बुझ्नुहोस्। त्यसैले यो हर्कबाद प्रमाणित हुन्छ हुन्छ हुन्छ, तर मिडियाले साथ दिनुपर्छ। अब हर्कबाद बन्छ, हुने बिरुवाको चिल्लो पात भने जस्तो गन्तव्यमा पुग्न पहिलो पाइला चाल्नुपर्छ भने जस्तो यो चाहिँ तपाईँले पहिलो पुस्तक निक्लियो नि, यसको जुन किसिमले प्रशंसा अथवा जुन किसिमले यसको बारेमा बहस भयो, जुन किसिमले बौद्धिक वर्गले टिप्पणी गर्नुभयो अथवा यहाँ दिनुभएको छ, यसले गर्दाखेरि असम्भव केही छैन। नेपालमै नेपालको छोरा एकजना अब एउटा बाँध बनाउन सक्षम हुन्छन् भन्ने कुराको सुरुवाती चरण हो यो, होइन? त्यसले गर्दाखेरि अब यो यसको बहस आज तपाईँले कुरा गर्नुहुन्छ, भोलि अर्को ठाउँमा कुरा हुन्छ, अनि सङ्गठन रूपमा कुरा हुन्छ, जिल्ला जिल्लामा बहस हुन्छ, प्रदेश प्रदेशमा बहस हुन्छ, बौद्धिक वर्गमा बहस हुन्छ, किसानमा गएर बहस हुन्छ, हेर्नुहोस् होइन। अब श्रम गर्नेहरूको श्रमदाताहरूसँग गएर बहस हुन्छ भने धेरै बहस भएपछि के हुन्छ, मन्थन धेरै गरेर त्यसबाट के निक्लिन्छ, अमृत निकाल्ने काम हुन्छ, त्यसलाई हर्कबाद बन्छ भन्ने कुरा तपाईँले विश्वस्त हुनुहोस्। यो अब सफलताको तर्फ उन्मुख भयो भने आजको सुरुवात मैले देखेको छु।
संस्कृति मानवसँग जोडिन्छ। प्रकृतिको प्रविधिको प्रयोग गर्दाखेरि विकासका लागि प्रविधिको प्रयोग आजको आवश्यकता हो, तर प्रकृति र संस्कृति दुवै जोगिनुपर्छ भन्ने यसको यो दर्शनको मूल, यो किताबको मूल फिलोसफी चाहिँ यही हो। र यसका जन्मदाता स्वयं हर्क साम्पाङ हुनुहुन्छ। उहाँले, म आफै स्वयं धरानको मान्छे, तर उहाँसँग मेरो व्यक्तिगत चिनजान छैन, तर उहाँका विचारसँग अब हामी परिचित भयौँ। यो विचार चाहिँ हामी सबैले वास्तवमा अनुसरण गर्नुपर्छ। अरू राजनीतिक सबै पार्टीले मात्रै होइन, सबै देशका जनताले गाउँ गाउँका वडा वडामा यो श्रम संस्कृतिको जुन विकासको मोडल छ, यो चाहिँ हामीले लिनु आवश्यक छ। यो हाम्रो यसले के गर्छ भने श्रम संस्कृतिलाई जागृत गर्छ, मुलुकलाई समृद्ध बनाउँछ, प्रकृतिको दोहनलाई रोक्छ, संस्कृतिलाई जोगाउँछ, मानव समाजलाई उन्नतिको शिखरमा लान्छ। यो उहाँको तीन खम्बे जुन नीति छ त्यो आधार स्तम्भको रूपमा श्रम संस्कृति पार्कमा राखिएको कुरा यो किताबको फोटोमा उहाँले एउटै पेजमा परिशिष्टमा राख्नुभएको छ। यो सूत्र हो, यही सूत्रलाई आधार बनाएर हर्कबाद भन्ने यो जुन पुस्तक निस्किएको छ, यसलाई दोस्रो संस्करणमा मैले अघि भनेको कुरा संलग्न गरेर केही विज्ञहरूलाई यो पुस्तक पढ्न दिएर यसको बारेमा एउटा छुट्टै गोष्ठी चलाएर यसलाई अझै परिमार्जित गऱ्यौँ भने हामीले अरूको कुरा होइन, आफ्नो देशको रैथाने संस्कृति, यो संस्कृतिको विकासमा यो मोडलको, यो विकासको मोडल उहाँले जुन अवधारणा बनाउनु भएको छ, यो वास्तवमा म अलिकति अघि पूर्वीय दर्शनको कुरा आयो, मैले चाहिँ के छनक पाएको छु भने प्रकृति प्रेमी किराँत मुन्दुम यसको मूल जरो हो। हामी पूर्वका मान्छेहरू त्यो दर्शनसँग हामी परिचित छौँ। यो दर्शनबाट विकसित भएको अवधारणा हो, तर यसले आधुनिक युगलाई सम्हालेको छैन भन्ने कुरा हामीले गलत बुझ्नु हुँदैन। प्रविधि भन्ने शब्द जोडिएको आधुनिक विकासको मोडलको यी विकास गर्ने साधनहरू हुन्। त्यो साधनको प्रयोग गर्दा प्रकृति विनाश गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो सिद्धान्तमा मैले भेटेँ। अब यो पुस्तक लेखन भनेको कस्तो कुरा हो भने यो दस्तावेज भयो। यो दस्तावेज भएपछि भोलि हर्क साम्पाङ स्वयं व्यक्ति रहनुहुन्छ रहनुहुन्न यो अलग कुरा हो, तर हर्कबाद अब।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु अहिले।
अब आज भव्य कार्यक्रम सम्पन्न भयो होइन, हर्कबाद पुस्तक लोकार्पण कार्यक्रममै छौँ हामी, यही मञ्चमै छौँ।
हजुर हजुर।
पुस्तक हर्कबाद फाइनल्ली रिलिज भयो। डाक्टर सुरेन्द्र केसी प्रमुख अतिथि हुनुहुन्थ्यो होइन। अब माननीय हर्क साम्पाङज्यू आउनुभयो, माननीय आर्यन राईज्यू पनि आउनुभएको थियो होइन। कस्तो लाग्यो सर तपाईँलाई समग्रमा कार्यक्रम?
समग्रमा यो हर्कवादप्रति आस्था राख्ने अथवा यसलाई केही सहयोग गरौँ, होस्टेमा हैसियत गर्ने बौद्धिक वर्गहरू सबै आउनुभयो होइन। अब त्यस पछाडि जस्तै डाक्टर सुरेन्द्र केसी सरले अब यो उसमा त आफ्नो कुरा राख्ने क्रममा एउटा गहकिलो कुरा गर्नुभएको छ, प्राज्ञिक वर्गलाई एउटा छुट्टै राखेर फेरि पनि एउटा बहस गराएर त्यसलाई अगाडि बढाउनु जुन स्टेप छ नि त्यसमा बाँध बन्नलाई चाहिने 6वटा स्टेपमध्ये कसैले 3 स्टेप पुग्यो भनेको छ, कसैले 4 स्टेप पुग्यो भनेको छ, 5 र 6 स्टेपलाई कसरी पुऱ्याउन सकिन्छ रणनीति बनाउनु पऱ्यो नि त। अब त्यसको लागि चाहिँ बौद्धिक वर्गको सहायता चाहिन्छ। अब त्यो अनि त्यो भएपछि हामी हर्क साम्पाङज्यूलाई, डाक्टर सुरेन्द्र केसीज्यूलाई अथवा अरू प्रोफेसर सरहरू उहाँहरू हुनुहुन्छ, बाँध बन्ने जुन 6वटा प्रक्रियाहरू छ नि त्यो प्रक्रियाहरू पुरा हुनको लागि तेस्रो चौथोमा पुगेको भनिन्छ नि, 5 र छैठौँको लागि प्राज्ञिक वर्गहरूको आवश्यकता पर्छ। श्रम संस्कृति पार्टीभित्र आफै पनि प्राज्ञिक वर्गहरू धेरै हुनुहुन्छ, तर हामी त्यही पनि सबै किसिमको सोचलाई सँगै ल्याएर एउटा मिहिन रूपमा बहस गरेर यो पुस्तकलाई तपाईँले अहिले भन्यो नि, मैले त यो बहसको रूपमा ल्याइयो यो, किन यो ल्याउन पनि कति लाग्यो तपाईँलाई थाहा छ मेहनत कति लाग्यो भनेर, किनभने एउटा हर्कवाद बन्छ कि बन्दैन भनेर एकाडेमिक रूपमा प्रुफ गर्नको लागि यो ल्याइएको है। त्यसो भइसकेपछि हामीले के बुझ्नु पऱ्यो भनेदेखि अब हर्कवाद बन्छ, हुने बिरुवाको चिल्लो पात भने जस्तो गन्तव्यमा पुग्न पहिलो पाइला चाल्नुपर्छ भने जस्तो यो चाहिँ तपाईँले पहिलो पुस्तक निक्लियो नि, यसको जुन किसिमले प्रशंसा अथवा जुन किसिमले यसको बारेमा बहस भयो, जुन किसिमले बौद्धिक वर्गले टिप्पणी गर्नुभयो अथवा यहाँ दिनुभएको छ, यसले गर्दाखेरि असम्भव केही छैन। नेपालमै नेपालको छोरा एकजना अब एउटा बाँध बनाउन सक्षम हुन्छन् भन्ने कुराको सुरुवाती चरण हो यो होइन। त्यसले गर्दाखेरि अब यो यसको बहस आज तपाईँले कुरा गर्नुहुन्छ, भोलि अर्को ठाउँमा कुरा हुन्छ, अनि सङ्गठन रूपमा कुरा हुन्छ, जिल्ला जिल्लामा बहस हुन्छ, प्रदेश प्रदेशमा बहस हुन्छ, बौद्धिक वर्गमा बहस हुन्छ, किसानमा गएर बहस हुन्छ, हेर्नुहोस् होइन। अब श्रम गर्नेहरूको श्रमदाताहरूसँग गएर बहस हुन्छ भने धेरै बहस भएपछि के हुन्छ, मन्थन धेरै गरेर त्यसबाट के निक्लिन्छ, अमृत निकाल्ने काम हुन्छ, त्यसलाई हर्कवाद बन्छ भन्ने कुरा तपाईँले विश्वस्त हुनुहोस्। यो अब सफलताको तर्फ उन्मुख भयो भन्ने आजको सुरुवात मैले देखेको छु।
अब यसमा तपाईँको मेहनत होइन, तपाईँको बौद्धिकता, साथसाथै अब हर्क साम्पाङ यसको जन्मदाता, हर्कवादको जन्मदाता, अनि त्यसमा त्यसलाई सङ्ग्रहित गर्न तपाईँले जुन किसिमको भूमिका खेल्नुभयो, जुन किसिमको दुःख तपाईँ हामीले गऱ्यौँ होइन, त्यसमा फेरि आर्थिक तवरले पनि सहयोग गर्ने केही साथीहरू हुनुहुन्थ्यो। एउटा गुनासो अघि ठ्याक्कै सुनियो, त्यो आर्थिक कुराको चाहिँ हामीले पुस्तकमै लेखिदिन्छौँ भनेका थियौँ होइन। हुन त हामीले इन्टरभ्यूमा त्यो बोलेर पनि सुनायौँ।
होइन, हामीले यसरी सुरुमा यसो थियो, सरले बोलेर सुनाउनु दुइटा मात्रै एउटा गरिदिनु भन्नुभएको थियो त्यतिखेर के, अनि युट्युबमा बोलेर सुनाइदिनु भयो भने हामीलाई बाहिरको साथीहरूलाई जसले जसले गरेको त्यसलाई भनेको थियो, हामीले बोलेर तपाईँसँग गएर कुरा गरिदिएका थियौँ। र हामीले अब जसले दिनुभएको छ नि त्यो चाहिँ पहिले बोलेर सुनाइसकेको खर्च यहाँ भयो, अब यसको पुनर्मुद्रण गर्छ नि त्यो जबदेखि उहाँको खर्च हुन्छ त्यसपछि हामी फेरि राख्छौँ यसमा। त्यसै पहिले सुरुमा जसले पठाइसक्नु भएको थियो, अब जस्तो अब अरू फेरि थप गर्दै हुन्छ नि मानिसहरूले, धेरैले सहयोग गर्दै, किन हामीले यो अनुभवजन्य प्रमाणहरू हर्कवादको अथवा स्थानीय सरकारको लागि हर्कवाद होइन, त्यसरी हर्कवादको जियोपोलिटिक्स के छ त, उसले के भन्छ, अथवा शासकीय स्वरूपमा हर्कवाद, यस्ता कुराहरू छ नि, आर्थिक विकासमा हर्कवाद, सामाजिक विकासमा हर्कवाद, राजनीतिक दृष्टिकोण मात्रै हर्कवाद, यस्तो 5-6वटा पुस्तकहरू हामी निकाल्छौँ। त्यसो भए त्यो निकाल्ने क्रममा जसले जसले हामीलाई सहयोग, अहिले पनि सहयोगको हामीले चाहना आवश्यकता छ, त्यो सहयोग गर्ने सबैजनाहरूको त्यसरी हामीहरू यदि उहाँहरूले त्यो कसै कसै भन्नु नि तपाईँले टेलिभिजनमै भनिदिनु पऱ्यो भनेर हामीले अस्ति तपाईँहरूसँग भनेको थियौँ नि त,
त्यही त एकचोटि उहाँहरूलाई पुनः फेरि हामी सम्झ्यौँ। अर्को अब यो इन्टरभ्यूमा त हामी अहिले भ्याउँदैनौँ किनभने लिस्ट हामीसित छैन, किनभने उहाँहरूले जुन हामीले गरेको होटसेमा उहाँहरूले हैँसे गर्नुभयो होइन, उहाँहरूले जस्तो पछाडिबाट पुस गर्नको लागि जुन सहयोग गर्नुभयो होइन, धरानसँग जानको लागि हामीलाई जुन किसिमको सहयोग गरिदिनु भयो, ती सबै व्यक्तिहरूलाई चाहिँ एकमुष्ट अहिले म सम्झना र धन्यवाद दिन चाहन्छु।
त्यही त पछि पछि गर्छौँ त्यो त। उहाँहरूले सहयोग नगरेको भए त यो त निक्लिनै थिएन नि त। हजुर हजुर, म पनि धन्यवाद दिन चाहन्छु उहाँहरू, किन तपाईँ मार्फत नजिक हुनुभएको थियो नि त, म बोल्थेँ होइन तपाईँहरूको टेलिभिजन मार्फत तपाईँहरूलाई पहिले भनेर अनि मलाई भने हो नि त। अनि त्यसपछि ल यसलाई हामीले गन्तव्यमा पुऱ्याउँ भन्दाखेरि अनि सबैको साथ सहयोगले नै यो पुस्तक निक्लिएको हो भन्ने कुरा त हामीले पटक पटक टेलिभिजनको तपाईँहरूसँग भनिरहेकै छौँ। तर थप अब तपाईँले एक दर्जन जति पुस्तक अलिक थप निकाल्नुपर्छ।
ठिक छ, अब त्यो नेक्स्ट त ऊ भइहाल्यो। अब पहिला यही पुस्तककै हामी कुरा गरौँ, त्यस पछाडि फ्युचर प्रोजेक्ट त फेरि केही कुराहरू आइहाल्छ। अझ दार्चुला जाने कुरा पनि छ होइन, डाक्टर सुरेन्द्र केसीलाई दार्चुला लैजाने, तपाईँलाई दार्चुला लैजाने पनि कुरा छ होइन त्यसमा।
अनि डाक्टर सुरेन्द्र केसी सरले जान्छु इच्छा व्यक्त गर्नुभएको थियो। अहिले मैले त्यहाँ टेप बैठक उसमा त्यहीँ भेटै भएको बेला, सँगै भएको बेला डाक्टर सुरेन्द्र केसी सर दार्चुला जान्छु भन्दै हुनुहुन्छ, कहिले लाने भन्दा कुरा गर्दाखेरि हर्क साम्पाङजीले उद्घाटन कार्यक्रममा उहाँलाई म लान्छु भन्नुभएको छ। अनि उहाँले हौ हुन्छ म उद्घाटन कार्यक्रममा जान्छु भन्नुभएको छ होइन। तर हामी उद्घाटन कार्यक्रमभन्दा पनि अगाडि फेरि हामी पनि एउटा टिम बनाएर, किन सरले त अब उद्घाटन कार्यक्रममा जाने इच्छा व्यक्त गर्नुभयो होइन, अनि उहाँले पनि हुन्छ जाने भने दुईजना, मैले दुईजनाको बिचमा जुन उहाँले भन्नुभएको कुरा र दुईजनाको कुरा भइसकेपछि अब उद्घाटन कार्यक्रममा जानुहुन्छ भन्ने कुरा हो। तर हामी अलिकति के हुन्छ भने तपाईँले हेर्नुभयो भने हामी चाहिँ श्रम गर्न पनि जाउँ भन्ने छ क्या। त्यहाँनिर यदि एकाडेमिक मानिसहरू श्रम गर्न पनि गयो भने ए प्रोफेसरहरू पनि डाक्टरहरू पनि श्रम गर्न आयो भने त्यसको भ्यालु अर्को फरक हुन्छ भन्ने भएकोले जानु खोजेको।
अर्को एउटा प्रश्न चाहिँ के आएको छ भने यो बुक चाहिँ हामी विदेशमा छौँ, हामीले कसरी पढ्ने होला भनेर मलाई अमेरिकाबाट एकजना भनौँ न हाम्रो शुभेच्छकले फोन गर्नुभएको थियो। यसको PDF version अनलाइनमा कतै किन्न पाइन्छ कि निःशुल्क पढ्न पाइन्छ कि के छ भनेर प्रश्न गर्नुभएको छ है।
यसो छ, हामी किनभने त जसो शुभचिन्तकहरू हुन्छ नि, यो किताबको PDF version हामीसँग छ, त्यसलाई हामीले अनलाइनबाट बेच्ने गरी बनाउने भनेर खोजिरहेछौँ होइन। अहिले तर यो भइसक्यो त्यो गर्छौँ। अर्को तपाईँले भन्नुभयो भने भिडियो बनाएर पनि, पुस्तककै भिडियो बनाएर पनि हामी गर्न खोज्दैछौँ। त्यसलाई कति खर्च लाग्छ भनेर हामीले प्राविधिकहरूलाई सोधिरहेछौँ। त्यो भिडियो पुस्तक, सिङ्गो पुस्तकलाई भिडियो बनाएर प्रस्तुत गर्न अथवा अनलाइनमा गरेर एउटा एप्स बनाएर गर्नको लागि त्यो कति लाग्छ खर्च भनेर हामीले कुरा गरेको छौँ, एक दुईजनासँग कुरा गरेको छौँ।
होइन, अमेजनमा राख्न मिल्छ भने त्यो PDF बनाए पछाडि त अमेजनमा राख्न मिल्छ होला होइन।
जसले सस्तो गरिदिनुहुन्छ त्यही त, त्यही त, त्यो राख्न पनि
त्यो टेक्निकल कुरा चाहिँ तपाईँले खोज्छु भन्नुभएको थियो, कसैलाई थाहा छ भने फेरि सहयोग गरिदिँदा पनि हुन्छ।
हुन्छ, त्यही त त्यो खोज्छु। मैले दुईजना साथीलाई मैले भनेको थिएँ, अघि यहाँ आउनुभएको थियो, तर आज त धेरै तपाईँ देखिहाल्नु कति भिड थियो, त्यो उहाँहरू अहिले गइसक्नुभयो। तर उहाँहरूलाई मैले भनेको थिएँ तपाईँहरूले राख्नको लागि के के उपायहरू छ त, कति खर्च लाग्छ त, हामी राख्दैनौँ। संसारमा भएका सबै नेपालीले मात्रै होइन, अरू मान्छेले पनि चासो राख्नेहरूलाई यसलाई अङ्ग्रेजीमा उल्था गरेर पनि, तत्काल त अहिले नेपालीमै, फेरि यसलाई इङ्ग्लिसमा उल्था गरेर पनि हामी हाल्छौँ। र यति मात्रै होइन, यो त सुरुवात मात्रै हो, तर हामी दर्जनौँ पुस्तकहरू हर्कबादलाई प्रमाणित गर्नको लागि लेख्दैछौँ। अब यसमा तर सबैको होस्टेमा ऐसे साथ सहयोग चाहिँ आवश्यक पर्छ भन्ने मलाई लागेको छ।
समग्रमा कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, कार्यक्रम त आयोजकलाई त राम्रो लागिहाल्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्, अथवा अडियन्सलाई सोध्नुहोस् कस्तो लाग्यो। अघि त हर्क के अरे हाम्रो डाक्टर सुरेन्द्र केसीले भन्ने हुन्थ्यो नि, यहाँ तपाईँहरूमा बसेको दुईजना सँगै हुँदो रहेछ भनेर उहाँबाट युरोपबाट म्यासेज हाले, अनि त्यो टोपी लाउने सरले चाहिँ अङ्ग्रेजीमा धेरै बोल्नुभयो भनेर भने भनेर ऊ सरले भाषण गर्नुभएको थियो नि त, उहाँले अङ्ग्रेजीमा भाषण गर्नुभयो, अनि उहाँ चाहिँ को हो भनेर मान्छेले भन्थ्यो, सुरेन्द्र सरलाई सोधिरहेको छ उहाँ युरोपमा बसेर भनेपछि भने यहाँ कसले के बोलिरहेका छन् भनेर विश्वको नेपालीहरूले वाच गर्नु पनि हर्कबादको सफलताको एउटा श्रेणी हो क्या।
को टोपी लाउने सर आदित्य सरलाई?
त्यो चाहिँ बुझ्नु पर्यो।
जस हर्क साम्पाङलाई मन पराए पनि मन नपराए पनि अघि हर्क साम्पाङले भने जस्तै मानिसहरूले हर्क साम्पाङलाई हेरिरहेका छन् होइन, फलो चाहिँ गरिरहेका छन् होइन।
हो, त्यो त गरिरहेको छन्। हर्क साम्पाङलाई मैले भनिहालेँ, 2 वर्ष अगाडि मैले पहिलो भेट हुँदै मैले तपाईँले ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सिकाउनुहुन्छ नि, यो त वाद बन्छ, हर्कवाद बनाउनु भनेर भन्ने मान्छे मै हो। अनि त्यसो भइसकेपछि अब त्यो भइसकेपछि उहाँले त्यसबाहेक पनि थप यति कुरा ल्याइसक्नु भएको छ कि हामीलाई त किन, हामी त सूचनाको जङ्गलमा हराउनु खोजेको थियौँ। सूचनाको यति सूचना उहाँले बाहिर ल्याइसक्नुभयो, त्यो सूचनाको जङ्गलमा नहराइकन त्यसबाट मैले विभिन्न कुरा कलेक्सन गरेर यसलाई चाहिँ लिपिबद्ध गरेँ। तर यतिले मात्रै उहाँको अझै कति भनेका कुराहरू बाँकी छन्। मैले यहाँ अघि नै एनाउन्स गरेँ, तपाईँलाई थाहा छ, मैले के भने अनुभवजन्य प्रमाणहरू बढीभन्दा बढी चाहिन्छ, व्यावहारिक पुष्टि भएको भनेर बौद्धिक वर्गले भन्नुभयो मलाई। तपाईँहरूले कम्तीमा 100वटा मलाई केस स्टडीसहित 2-3वटा फोटोसहित पठाइदिनु। देशभरि तपाईँले काम गर्नुभएको छ नि अहिले त, हर्कजीको हर्कवादलाई अनुसरण गर्नलाई देशभरि काम भइरहेछ। ती सबैको केस स्टडीहरू हालेर हामीले हर्कवादको अनुभवजन्य प्रमाणहरू भनेर अर्को पुस्तक छिटो निकाल्नुपर्नेछ। त्यो तपाईँले सहयोग गर्नुहोस् भने उद्घोषकले पनि भन्नुभयो, सबैलाई सबैजना तयार हुनुभएको छ पठाउनलाई। त्यसको लागि हामीले केस स्टडी कसरी लेख्ने अथवा त्यो भन्ने कुरा पनि फेरि त्यो गराउनु पर्ला होइन, अथवा उहाँले ल्याएको कुरा सम्पादन गर्नु पर्ला, ती कुराहरू हामी गर्छौँ। तर हामी लागिसकेपछि के भन्छ नि, असम्भव केही छैन भन्ने कुरा बुझ्नुहोस्।
हामी जुट्ने भए।
हर्कवादको जन्मदाता तथा समसंस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू, आजको प्रमुख अतिथि हामी मेरो गुरु, गुरुको पनि गुरु, जसले कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्ने, पुस्तकहरू लेख्ने विज्ञता प्राप्त गर्नुभएको व्यक्तित्व र उहाँको बारेमा जति विशेषणहरू थपे पनि कम नै हुने भएकोले मैले मेरो गुरु प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू आजको प्रमुख अतिथिज्यू। त्यसै गरी आज हामीले यहाँनिर टिप्पणीकर्ताको रूपमा हामीले निम्तो गरेको छौँ, उहाँहरू आउनुभएको छ। हामीसँग टिप्पणीकर्ताको रूपमा अतिथि सेतु बाँधका संयोजक आदित्य आनन्दज्यू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर विश्वनाथ भण्डारीज्यू हुनुहुन्छ। विश्वनाथ भण्डारीज्यू अहिले त्यहाँ मञ्चमा आइदिनु म उहाँलाई अनुरोध गरेँ, मञ्चमा आइदिनु होला। त्यसै गरी सहप्राध्यापक डाक्टर तुलसी गौतमजी हुनुहुन्छ, नागरिक अभियन्ता गणेश कुमार मण्डलज्यू, अभियानकर्ता राजदेव रामज्यू, त्यसै गरी महालक्ष्मी माध्यमिक विद्यालयका नखीपोटका प्रधानाध्यापक भइसक्नु भएको व्यक्तित्व र अन्य माननीय सांसदज्यूहरू, विभिन्न अभियानमा लाग्नु भएको र सर्वसंस्कृति पार्टीको पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र माटो समर्थक सम्पूर्ण मित्रहरू र मैले व्यक्तिगत रूपमा मित्र सम्झेर बोलाएको साथीहरू र सञ्चारकर्मी त्यसै पनि मेरो मित्र भइहाल्नुभयो। सबैलाई आजको यस कार्यक्रममा म स्वागत गर्दछु। म तराई मधेस सूचना केन्द्रको परामर्शदाता तथा यो पुस्तकको लेखक तर्फबाट, यो आयोजकको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। अब मैले यहाँनिर एकजना व्यक्तित्व आउनुभएको छ पोखराबाट, व्यवसायी सीमा गुरुङज्यू, उहाँलाई मैले देखिरहेको छु, उहाँलाई पनि म ड्यासमा आसन गर्नलाई बोलाउँदछु। सीमा गुरुङज्यू। अब यो कार्यक्रम लोकार्पण, पुस्तक लेख्नु अथवा यो कार्यक्रम गर्नुको उद्देश्य के हो त त्यो पनि बताउनु भन्नुभएकोले यसको उद्देश्य म लामो भन्दिनँ। आजको कार्यक्रमको उद्देश्य भनेको नै हर्कवादको बन्नको लागि जुन पार गर्नुपर्ने 6वटा चरणहरू भन्छ, कुनै पनि वाद बन्नको लागि 6वटा चरणहरू पार गर्नुपर्छ। हर्कवाद जुन हाम्रो हर्कवादको जन्मदाता जसलाई आज हामीले यहाँनिर उहाँकै अध्यक्षतामा हामी गरिरहेको छौँ, किनभने यो पुस्तकले हर्कवाद वाद बन्नको लागि 6वटा स्टेपहरू पार गर्नको लागि कहाँ पुगेको छ, अब के गर्न बाँकी छ भन्ने कुराको विश्लेषण गरेर पुस्तक निकालिएकोले प्राज्ञिक वर्गहरूले दिएको सुझावहरू अनुसार हामी गर्ने भएकोले यो पुस्तक हर्कवाद सार्वजनिक गरेर यसको चौथो चरण हामी भन्छौँ, त्यो प्रचार प्रसारको चरणमा जाने, कूटनीतिक रूपमा हामीले सरकारलाई दबाब दिने र सङ्गठन विस्तार गर्ने काममा यो पुस्तकले सहयोग गर्ने भएकोले समर्थक समूहहरू, प्राज्ञिक वर्गहरू र राजनीतिक सङ्गठनहरू बिचमा बहस सञ्चालन गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो भन्न चाहन्छु। अब हर्कवादको बारेमा तपाईँले हर्क साम्पाङजीसँग मेरो के दोस्ती होला त भनेर तपाईँहरूले सोध्नु होला। 2 वर्ष अगाडि यहीँ बागबजारको एउटा होटलमा उहाँसँग भेटेको हो। उहाँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ, खुन बगाएर होइन, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ, हिंसा गरेर होइन, अहिंसात्मक तरिकाले राजनीति गर्न सकिन्छ भनेपछि यसो लाग्यो मलाई, मार्क्सवादले पनि हिंसा गर्ने, लेनिनवादले पनि हिंसा गर्ने, साम्यवादले पनि हिंसा गर्ने, धेरैजसो समाजवादले पनि हिंसा गर्ने भइसकेपछि हट यो हिंसा गर्ने भन्दा त बरु हर्क साम्पाङ ठिक छ भनेर मैले ल हर्कजी तपाईँको सिद्धान्त बनाउनुहोस्, त्यो हर्कवाद बनाउनुपर्छ भनेर मैले उहाँलाई त्यतिखेर भनेको थिएँ। अनि त्यतिखेर उहाँले केही भन्नु भएन, रियाक्सन दिनु भएन। किन तर उहाँ म पछि धरान गइसकेपछि यसो हेर्छु त धरानमा त त्यो हर्क साम्पाङजीको अगुवाईमा बनेको सर्वसंस्कृति पार्कमा त ठुलो ग्लोब राखेर 3 खम्बे प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेर बात बनाइसक्नु भएको रहेछ। म त पछाडि, उहाँले त पहिले नै बनाइसक्नु भएको रहेछ। त्यसैले मुसु मुसु हाँसेर मलाई चाहिँ त्यो चाहिँ बनाइसकेको छु जस्तो भयो जस्तो लाग्यो मलाई। म त ए म त बेकुफ भएँ क्या भनेर त मैले भनेँ, तर उहाँले पहिले नै बनाइसक्नु भएको कि क्या हो त्यो भन्नु होला उहाँले। त्यो मैले त्यतिखेर प्रसङ्ग उहाँलाई थाहा छ, याद छ। अब त्यसो भएपछि मैले के भने भनेदेखि उहाँले जब प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भनिसकेपछि यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भनिसकेपछि अब गरिबको नेपालीहरू जनताहरू, गाउँघरका जनताहरू जो एक भन्न दुई छाक खान पनि सङ्घर्ष गरिरहनु भएको छ, यो सिद्धान्तले सबैका सुकेका ओठहरू रसाउने छन् भन्ने मलाई लाग्यो। र उहाँको सिद्धान्तमा राजनीतिक जुन जुन ढाँचा छ अथवा तपाईँले सरकारको बनाउनेदेखि लिएर संसदको प्रक्रियादेखि लिएर जुन एउटा किसिमले जुन एउटा आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक कुराहरूलाई विभिन्न तरिकाले जुन व्याख्या गर्नुभएको छ त्यो विशेषताहरू हेरिसकेपछि ल अब यो चाहिँ वाद बन्छ भनिसकेपछि मैले के गर्न थालेँ भने मेरा गुरुहरूसँग सम्पर्क गर्न थालेँ। हर्कवादको यो कुरा आइसकेको छ, अब यसमा के थप्नु पर्यो लु भनिदिनु भने। अब त्यति भनिसकेपछि धेरै 6 जना गुरु साथीहरूले लेखेर दिनुभएको छ, त्यहाँ आएको छ किताबमा, तपाईँले हेर्नु होला, उहाँहरूको टिप्पणी आएको छ सबैको। कसैले भन्नुभएको छ यो तेस्रो चरणमा पुग्यो, कसैले भन्नुभएको छ यो चौथो चरणमा पुग्यो, अब दुईटा चरण बाँकी छ। यसको बारे पनि मैले यहाँ तपाईँलाई अहिले व्याख्या गरौँला। अब त्यो भनिसकेपछि मैले हाम्रो गुरु सुरेन्द्र केसी सरलाई सोधेँ, सुरेन्द्र सर अब तपाईँले यो पुस्तकको त्यो भूमिका लेखिदिनुहुन्छ कि तपाईँले यसको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि भएर तपाईँले यसको समीक्षा गरिदिनुहुन्छ भन्दाखेरि ल अब म तपाईँको त समीक्षा गर्छु, त्यतिखेर बोलाउनुहोस्। र त्यतिखेर बोलाउँदाखेरि हामीलाई कति सजिलो भयो भनेदेखि हाम्रो जसले हर्कवादको जन्म गरेको जन्मदाता हुन्छ उहाँ र अहिले नेपालमा सबैले विश्वास गर्ने व्यक्तित्व, सत्य बोल्नुहुन्छ, कोहीसँग डराउनुहुन्न र नेपालको जे चाहना छ त्यस अनुसारको जानुहुन्छ भनेर जुन सुरेन्द्र केसी सरको जुन कुरा आइरहेछ, उहाँ दुईजनालाई एक ठाउँमै राखेर यो किताबलाई अझै परिष्कृत गर्न के गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। हामी कार्यक्रममा लगभग सफल भइसकेको जस्तो लाग्छ मलाई। त्यसैले म के भन्छु भनेदेखि तपाईँहरूले धेरै कुरा त किताबमा हेरेर थाहा पाउनुहुन्छ, तर मैले के भने हर्कवादको जुन परिकल्पना गर्नुभएको व्यक्तिले के भन्नुहुन्थ्यो भनेदेखि नि उहाँले भनेको के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति, के हो संस्कृति भन्दा हाम्रो सोचाइ हो संस्कृति, र के हो प्रविधि भन्दा हामीले जिउनको लागि अपनाउने उपाय हो प्रविधि, केही हो नि, यति त हो भनेर कति मजाले भनिदिनुहुन्छ। अनि सरल भाषालाई बुझ्नको लागि चाहिँ ओहो क्या मिठो तरिकाले भनिदिनु भयो भने, तर त्यसलाई पनि हामीले केस्रा केस्रा गरेर यसमा व्याख्या गरेको छौँ, अलिक थपेर कुराहरूलाई व्याख्या गरेको छौँ। त्यो पुस्तक तपाईँहरूले पढिदिनु होला। त्यसैले गर्दाखेरि मैले के देखेँ भनेदेखि पसिना बगाएर, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ अथवा पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने जुन राष्ट्रवादी भावना छ, जसरी उहाँले के हुन्छ भनेदेखि अब यसमा तपाईँहरूलाई मैले अनुरोध गरिहाल्छु, पछि मैले बोल्न पाउने अवस्था छैन। यो के भने केही सरहरूले के सूचना दिनुभएको छ भने, के फिडब्याक दिनुभएको छ भने तपाईँको हर्कजीले गर्नुभएको कामहरू व्यवहारमा पुष्टि हुनु पर्यो। 5-6 वटा त छ, उहाँले 9वटा खोलाको खानेपानी ल्याउनु बनाएर ल्याउनु भयो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के, त्यसले कसरी जीवन भयो भने हर्कजीले उहाँले भनिसक्नु भएको छ, त्यो किताबमा छ। त्यसरी बेसार फ्याक्ट्री, त्यसै गरी तपाईँले हेर्नुभयो भने साबुन फ्याक्ट्री, वृक्षारोपण अथवा श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, अहिले हुँदाहुँदै भर्खर बनिरहेको तपाईँले जुम्ला के अरे हाम्रो के अरे दार्चुलामा बनिरहेको तुइन हटाएर बनिरहेको झोलुङ्गे पुल, यसले पनि प्रकृति, संस्कृति र प्रविधि के हो, यसले के जीवन कसरी जीवन चल्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। तर मैले धेरै साथीहरू देशभरि आउनुभएको छ अहिले, उहाँहरूलाई मेरो के अनुरोध छ भने साथी सरहरूले मलाई के भन्नुभएको छ भने हर्कवादलाई पुष्टि गर्न अनुभवजन्य प्रमाणहरू प्रशस्त चाहिन्छ। त्यसो भए मैले भने म 100वटा प्रमाण जम्मा गर्छु र अर्को पुस्तक लेख्छु, त्यो 100वटा प्रमाणको मात्रै, ताकि त्यसले गर्दाखेरि हर्कवादलाई पुष्टि गर्न सजिलो होस्। त्यसको लागि म सबै हर्क साम्पाङजीको अनुयायीहरूलाई जिल्ला जिल्ला जो आउनुहोस् उहाँलाई के भन्छ, तपाईँले हर्क साम्पाङको हर्कवाद अनुसार जुन श्रमदान गरेर कामहरू गर्नुभएको छ त्यो कामको केस स्टडी र दुईवटा तिनवटा फोटो लेखेर मलाई पठाइदिनु भयो भने त्यसलाई हामी फेरि अर्को पुस्तक निकाल्छौँ। र जसले अनुभवजन्य प्रमाणहरू भएन भन्दाखेरि हजुर लिनुहोस् यो पुस्तक 100वटा छ भनेर दिन पाइन्थ्यो, त्यो चाहिँ तपाईँहरूको साथ चाहिन्छ भन्दै अब अन्तिममा फेरि पनि सम्पूर्ण आउनुभएको अतिथि महानुभावहरूलाई यो जुन चरण छ नि, 6वटा चरणको बारेमा पुस्तकमा तपाईँले पढ्नु होला। अहिले पनि मैले भनिदिएँ भने फेरि तपाईँ पुस्तकमा पढ्नुहुन्न। अब यहाँ मैले लेखेर ल्याएको थिएँ, तर 2 घन्टामा सकाउनु पर्ने भएकोले र हामी प्राविधिक वर्गलाई मात्रै, अब यहाँ धेरैजना हुनुहुन्छ आउनु बोल्न चाहना गर्नेहरू, तर थोरै सीमित साथीहरूलाई मात्रै अथवा बौद्धिक वर्गहरूलाई थोरैलाई मात्रै बोल्न दिएर हामी बढी कुरा प्रमुख अतिथिज्यूको होइन, हाम्रो टिप्पणीकर्ताज्यूहरूको र हाम्रो हर्कवादको जन्मदाताको कुरा सुन्नलाई आएको जस्तो लागेकोले म फेरि पुनः पनि सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूका साथै आजको यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। हर्कबाद पुस्तक त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले लेख्नुभएको छ। यो पुस्तक लेखिसकेपछि पाण्डुलिपिको रूपमा मलाई उहाँले यसको सम्पादनको जिम्मा दिनुभएको थियो। यो सम्पादन गर्ने क्रममा मैले यो पुस्तक सम्पूर्ण आद्योपान्त पढेँ पनि र यसलाई कसरी मिलाउने भन्ने कुरा आदि मध्य र अन्त्यको संरचना समेत मैले जुन सुझाव दिएँ उहाँले त्यसै अनुसार यसलाई जुन रूपमा ल्याउनु भयो। यो वास्तवमा के छ भन्ने कुरा चाहिँ एकपल्ट पुस्तक सबैले पढिदिनुपर्छ। यसलाई नजरअन्दाज गरियो भने आफ्नै देशको भूमिमा जन्मिएको एउटा दर्शन, विकासको मोडल, त्यो ज्ञानबाट हामी वञ्चित हुन्छौँ। माननीय हर्क साम्पाङले धेरै अघिदेखि यो पुस्तक तयार पार्दा विजय सरले उहाँले व्यक्त गर्नुभएका टिप्पणीहरू विशेष गरी सामाजिक सञ्जालबाट सङ्कलन गरेर सूत्रात्मक रूपमा बोलेका वाक्यहरूको व्याख्या गरेको छ यसमा। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टी गठन गरेपछि निर्वाचनमा भाग लिँदा जुन घोषणापत्र बनाइएको थियो त्यो घोषणापत्रलाई आधार बनाएर यो पुस्तक तयार पारिएको छ। सामग्री सङ्कलन गर्दाखेरि क्षेत्रीय अध्ययन पद्धति अपनाएर स्वयं उहाँ धरान आफै गएर श्रम संस्कृतिको निरीक्षण गरी त्यहाँका अनुभवी श्रमदाता सबैसँग सुझाव सङ्कलन गरेर यो पुस्तक तयार पार्नु भएको छ। यसले एउटा, म यसलाई दुईटा कुराबाट हेर्छु, एउटा दर्शनको रूपमा, अर्को विकास मोडलका रूपमा। दर्शनको रूपमा चाहिँ यसले सूत्र रूपमा मात्रै व्यक्त गरेको छ तिनवटा कुरा। धरानको त्यो श्रम संस्कृति पार्कमा रहेको यो किताबको पछाडि पनि उहाँले त्यो लेखिदिनु भएको छ। यसको सार चाहिँ किताबको पछाडि पनि छ। किताब पढ्दा, पुस्तक पढ्दा हामी सबैले ध्यान दिने कुरा चाहिँ यो प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको संयोजन यो सूत्र रूपमा मात्रै छ। यसको व्याख्या कतिपय रूपमा स्वयं हर्क साम्पाङले गरेको हामीले सुनेका छौँ, तर धेरैले यसलाई याद गर्नुभएको छैन। यो पुस्तक अहिले निर्माण हुँदाखेरि अनुसन्धानात्मक कृतिको रूपमा जुन आएको छ, यसको मूल पुस्तक अध्याय 4 देखि सुरु हुन्छ। अगाडिका भागहरू चाहिँ अनुसन्धानात्मक नियमअनुसार पूर्व कार्यको समीक्षाहरू, यो शोध विधिहरू, शोध परिचय खण्डहरू जुन राखिएको छ। मेरो सुझाव चाहिँ के छ भने अब यो पुस्तकलाई दोस्रो संस्करण निकाल्दा चाहिँ सम्भव भएसम्म अगाडिका भागहरू नराख्ने, स्वयं हर्क साम्पाङको एउटा व्याख्यात्मक लेख यसमा समावेश गर्न पाए अझ उत्तम हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो संस्करणको लागि मैले त्यो भनेको हो। अब यो पुस्तकले जुन विकासको मोडल दिएको छ, दर्शनको रूपमा चाहिँ समस्याको पहिला पहिचान, हामी नेपालीहरूको समस्या के हो, विकासमा हामी किन पछाडि पर्यौँ, हामी किन विदेश जान बाध्य भयौँ, हाम्रा लाखौँ जनसङ्ख्या, यो उहिले लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्दाखेरिदेखिको धेरै अगाडिदेखि पहिला तिब्बत जान्थे, कतिपय मुङलाङ भनेर भारत जाने चलन थियो, पछि विश्वभरि हामी फिज्यौँ। तर के गरेर आत्मनिर्भर बनाउन सकिन्छ त देशलाई भन्ने एउटा जुन समस्या थियो, त्यो समस्याको पहिचान गर्नु दर्शनको मूल सिद्धान्त भएको कारणले यो हर्कबादमा चाहिँ समस्याको पहिचान गरेको पाइन्छ। त्यो समस्या पहिलाइसकेपछि त्यो समस्याको समाधान गर्ने उपायको खोजी हुन्छ। त्यो उहाँले उपाय पनि बताउनु भएको छ र विकासको एउटा मोडल प्रस्तुत जुन गरिएको छ, संस्कृति, प्रकृति र प्रविधि। खासमा यसको मूल जरामा चाहिँ श्रम यसको आधारभूमि हो। श्रम बिना देश बन्दैन। त्यो श्रम बाहेक हामीले आफू श्रम गर्न अल्छी गऱ्यौँ भने, हाम्रो नेपालीहरूको धेरै पैसा कमाइसकेपछि अल्छीपन जुन भएर आएको छ, यसको घोषणापत्रमा यो पुस्तकको पछाडि यो परिशिष्टमा राखिएको छ घोषणामा, अल्छे मान्छेहरूलाई कसरी जाँगरिलो बनाउने भन्ने कुरा त्यहाँ छ। त्यो बिना कुनै पनि देश सम्भवै छैन बनाउन। सारा अरू विकसित मुलुकहरूले जापानिजहरूको मेहनत हेऱ्यो भने हामी त्यस्तै देख्छौँ। त्यसकारणले यो दर्शनको रूपमा चाहिँ सूत्र रूपमा व्यक्त भएको छ। संस्कृति मानवसँग जोडिन्छ, प्रकृतिको प्रविधिको प्रयोग गर्दाखेरि विकासका लागि प्रविधिको प्रयोग आजको आवश्यकता हो, तर प्रकृति र संस्कृति दुवै जोगिनुपर्छ भन्ने यसको यो दर्शनको मूल, यो किताबको मूल फिलोसफी चाहिँ यही हो। र यसका जन्मदाता स्वयं हर्क साम्पाङ हुनुहुन्छ। उहाँले, म आफै स्वयं धरानको मान्छे, तर उहाँसँग मेरो व्यक्तिगत चिनजान छैन, तर उहाँका विचारसँग अब हामी परिचित भयौँ। यो विचार चाहिँ हामी सबैले वास्तवमा अनुसरण गर्नुपर्छ। अरू राजनीतिक सबै पार्टीले मात्रै होइन, सबै देशका जनताले गाउँ गाउँका वडा वडामा यो श्रम संस्कृतिको जुन विकासको मोडल छ, यो चाहिँ हामीले लिनु आवश्यक छ। यो हाम्रो यसले के गर्छ भने श्रम संस्कृतिलाई जागृत गर्छ, मुलुकलाई समृद्ध बनाउँछ, प्रकृतिको दोहनलाई रोक्छ, संस्कृतिलाई जोगाउँछ, मानव समाजलाई उन्नतिको शिखरमा लान्छ। यो उहाँको तीन खम्बे जुन नीति छ त्यो आधार स्तम्भको रूपमा श्रम संस्कृति पार्कमा राखिएको कुरा यो किताबको फोटोमा उहाँले एउटै पेजमा परिशिष्टमा राख्नुभएको छ। यो सूत्र हो, यही सूत्रलाई आधार बनाएर हर्कबाद भन्ने यो जुन पुस्तक निस्किएको छ, यसलाई दोस्रो संस्करणमा मैले अघि भनेको कुरा संलग्न गरेर केही विज्ञहरूलाई यो पुस्तक पढ्न दिएर यसको बारेमा एउटा छुट्टै गोष्ठी चलाएर यसलाई अझै परिमार्जित गऱ्यौँ भने हामीले अरूको कुरा होइन, आफ्नो देशको रैथाने संस्कृति, यो संस्कृतिको विकासमा यो मोडलको, यो विकासको मोडल उहाँले जुन अवधारणा बनाउनु भएको छ, यो वास्तवमा म अलिकति अघि पूर्वीय दर्शनको कुरा आयो, मैले चाहिँ के छनक पाएको छु भने प्रकृति प्रेमी किराँत मुन्दुम यसको मूल जरो हो। हामी पूर्वका मान्छेहरू त्यो दर्शनसँग हामी परिचित छौँ। यो दर्शनबाट विकसित भएको अवधारणा हो, तर यसले आधुनिक युगलाई सम्हालेको छैन भन्ने कुरा हामीले गलत बुझ्नु हुँदैन। प्रविधि भन्ने शब्द जोडिएको आधुनिक विकासको मोडलको यी विकास गर्ने साधनहरू हुन्। त्यो साधनको प्रयोग गर्दा प्रकृति विनाश गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो सिद्धान्तमा मैले भेटेँ। अब यो पुस्तक लेखन भनेको कस्तो कुरा हो भने यो दस्तावेज भयो। यो दस्तावेज भएपछि भोलि हर्क साम्पाङ स्वयं व्यक्ति रहनुहुन्छ रहनुहुन्न यो अलग कुरा हो, तर हर्कबाद अब रहन्छ। हर्कबाद अब नेपाली भूमिमा जसरी रूपचन्द्र विष्टलाई थाहा भनेर अहिले पनि मान्छेले सम्झिन्छन्, अब यो 50 वर्ष पछाडि पनि यो हर्कबाद रहन्छ, 100 वर्ष पछाडि पनि मान्छेले यो पुस्तकको माध्यमबाट यसलाई सम्झिन्छन्, यसलाई मनन गर्छन्। जो अध्येताहरू हुन्छन्, जो साँचो रूपमा देशको लागि चिन्तन गर्छन्, रैथाने संस्कृतिलाई माया गर्छन्। नेपालको रैथाने संस्कृतिहरू भनेको किराँत संस्कृति हो, खस संस्कृति हो, मैथिली संस्कृति हो, भोजपुरी संस्कृति हो, यो थारू समुदायको संस्कृति हो, हाम्रा ती धिमालहरूको कोचे मेचेहरूको संस्कृति हो, तामाङ संस्कृति हो, नेवार संस्कृति हो। यो मूल संस्कृतिहरूको जगेर्ना गर्न, देशभक्ति जगाउन, विकासलाई समुन्नत गर्दा प्रकृतिलाई जोगाउन र प्रकृतिमा रम्न र सादा जीवन र उच्च विचार अपनाउन यो हर्कबाद सहयोगी हुने यो पुस्तकले देखाउँछ। सबैलाई यो पुस्तक पढिदिन अनुरोध गर्दै यसका लेखक विजय प्रसाद मिश्र र यसका जनक हर्क साम्पाङलाई धन्यवाद बधाई दिँदै आफ्नो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।